नमस्कार साथीहरू, आज हामी बेसिक स्ट्रक्चर्स पढ्न गइरहेका छौँ। अहिले बेसिक लेभलको लागि हामी जम्मा 12वटा बेसिक स्ट्रक्चर्स पढ्नेछौँ र यसलाई हामी 3 पार्टमा पढ्नेछौँ। आजको यो भिडियो पार्ट 1 हो, जसमा हामी use of how many, use of there are, use of how much, use of there is गरी चारवटा स्ट्रक्चर्स पढ्नेछौँ। सो अब धेरै ढिला नगरी आउनुहोस् आजको भिडियो लेक्चर सुरु गरौँ। अब सबभन्दा पहिला स्ट्रक्चरको बारेमा कुरा गरौँ। स्ट्रक्चर एउटा पहिलादेखि नै तयार गरी राखिएको अथवा रेडिमेड ढाँचा हो, जसको आधारमा आवश्यकता अनुसार कर्ता अथवा सब्जेक्ट, क्रिया अथवा वर्ब र कर्म अथवा अब्जेक्टमा केही सामान्य परिवर्तन गरेर हामी सजिलै आफ्नो सेन्टेन्स तयार गर्न सक्छौँ। साथीहरू, कुनै पनि भाषामा वाक्य अथवा सेन्टेन्स बनाउँदा एउटा नियम अथवा रुललाई मानेर त्यसको आधारमा वाक्य निर्माण अथवा सेन्टेन्स मेकिङ गरिन्छ। नियम बिनाको वाक्यले अलमल अथवा कन्फ्युजन वा गलत भाव अथवा रङ सेन्स दिन सक्छ। व्याकरण अथवा ग्रामर बिना बनाइएको वाक्यले आफूले भन्न खोजेको कुरा अस्पष्ट हुन सक्छ। अझै लिखित रूपमा छ भने आफूले भन्नै नचाहेको कुरा कसैको लागि प्रमाण बन्न पुग्छ। त्यसैले पूर्ण सावधानीका साथ नियमको आधारमा आफूले सोचेकै जस्तो वाक्य बनाइनुपर्छ। यसरी स्ट्रक्चरको आधारमा सेन्टेन्स बनाउँदा स्ट्रक्चरको नियमलाई कडाइका साथ अथवा स्ट्रिक्टली मान्न आवश्यक हुन्छ, नत्र भने सेन्टेन्स गलत हुन सक्छ। अब आजको हाम्रो पहिलो स्ट्रक्चर हेरौँ। यहाँ छ how many. How मेनीको नेपाली अर्थ कतिजना वा कतिवटा हुन्छ। यदि कुनै नेपाली वाक्यमा कतिजना वा कतिवटा आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हाउ मेनीको स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। यहाँ हाउ मेनीको स्ट्रक्चर छ how many plus plural noun plus are there plus prepositions in, on, at। अब यो स्ट्रक्चरलाई अझै राम्रोसँग बुझ्नको लागि यो नोटलाई एकचोटि बुझौँ। यहाँ छ यो स्ट्रक्चरको प्रयोग प्लुरल नाउनसँग मात्र गरिन्छ। कतिजना वा कतिवटा पछि नेपाली वाक्यको नाममा बहुवचन देखाउन हरू हुनैपर्छ भन्ने छैन, तर इङ्ग्लिस सेन्टेन्समा how many पछि प्लुरल नाउन अथवा बहुवचनको प्रयोग गरिन्छ। जस्तै यहाँ छ एउटा कक्षामा कतिजना विद्यार्थीहरू छन्। सबभन्दा पहिला त यो वाक्यमा कतिजना आएको छ, सो यो वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हामी हाउ मेनीको स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। सबभन्दा पहिला हामी how many लेख्छौँ, त्यसपछि प्लुरल नाउन। यो वाक्यमा प्लुरल नाउन के हो त? विद्यार्थीहरू। विद्यार्थीहरूको इङ्ग्लिस हुन्छ स्टुडेन्ट्स। त्यसपछि हामी are there लेख्छौँ, त्यसपछि हामी प्रेपोजिसनको प्रयोग गर्छौँ। यहाँ के छ? एउटा कक्षामा। एउटा कक्षामाको लागि हामी यहाँ इन अ क्लास लेख्छौँ। अर्को एक्जाम्पल छ एक महिनामा कति दिन हुन्छ। सबभन्दा पहिला त कतिको लागि हामी यहाँ how many लेख्छौँ, त्यसपछि यहाँ छ दिन। दिनको इङ्ग्लिस हामीलाई थाहा छ डे हुन्छ, तर how many पछि जहिले पनि प्लुरल नाउनको प्रयोग गर्ने भएकोले यहाँ हामी दिनको लागि डेज लेख्नुपर्छ। त्यसपछि हामी are there लेख्छौँ। त्यसपछि एक महिनामा यसको इङ्ग्लिस हुन्छ इन अ मन्थ। अब यहाँ अर्को एक्जाम्पल छ तिम्रो परिवारमा कतिजना सदस्यहरू छन्। कतिजनाको लागि हामी सबभन्दा पहिला how many लेख्छौँ, त्यसपछि नाउन लेख्छौँ, प्लुरल नाउन। यहाँ छ सदस्यहरू, सदस्यहरूको इङ्ग्लिस हुन्छ मेम्बर्स। त्यसपछि हामी are there लेख्छौँ। त्यसपछि यहाँ छ तिम्रो परिवारमा, यसको इङ्ग्लिस हुन्छ इन your family. अब दोस्रो स्ट्रक्चर हेरौँ। यहाँ छ there are. यसको स्ट्रक्चर छ there are plus plural noun plus prepositions in, on, at। अब यो स्ट्रक्चरलाई अझै राम्रोसँग बुझ्नको लागि यो नोटलाई एकचोटि पढौँ। यहाँ छ यदि सेन्टेन्समा अब्जेक्ट छैन तर त्यो सेन्टेन्समा प्लुरल नाउन छ भने त्यो यो सेन्टेन्स पुरा गर्न देयर आरको प्रयोग गरिन्छ। जस्तै यहाँ एउटा वाक्य छ, मेरो परिवारमा 6 जना छन्। सबभन्दा पहिला यो वाक्यलाई एकचोटि इङ्ग्लिसमा ट्रान्सलेट गरेर हेरौँ। 6 जनाको लागि हामी यहाँ लेख्छौँ 6 पिपल। मेरो परिवारमा यसको इङ्ग्लिस हुन्छ इन माई फ्यामिली। छन्को लागि हामी यहाँ आर लेख्छौँ। त्यसपछि यो वाक्यमा अरू कुनै शब्द नै छैन, मतलब अब्जेक्ट छैन। सो यो वाक्यलाई कम्प्लिट गर्नको लागि हामी यहाँ देयरको प्रयोग गर्छौँ। यो देयरलाई सुरुमा सब्जेक्टको रूपमा राखेर पनि यो वाक्य कम्प्लिट गर्न सकिन्छ। जस्तै देयर, त्यसपछि छन्को लागि हामी आर लेख्छौँ। त्यसपछि यहाँ छ 6 जना, 6 जनाको इङ्ग्लिस हुन्छ 6 पिपल। मेरो परिवारमा यसको इङ्ग्लिस हुन्छ इन माई फ्यामिली। सो देयरको प्रयोग हामी सुरुमा पनि गर्न सक्छौँ एज अ सब्जेक्टको रूपमा। अर्को एक्जाम्पल छ, खेतमा थोरै कामदारहरू छन्। सबभन्दा पहिला यो वाक्यमा डाइरेक्ट अब्जेक्ट छैन, तर प्लुरल नाउन चाहिँ छ। त्यही भएर यो वाक्यलाई कम्प्लिट गर्नको लागि हामी देयर आरको प्रयोग गर्न सक्छौँ। सो हामी यहाँ सुरुमा लेख्छौँ देयर आर, त्यसपछि प्लुरल नाउन। यो वाक्यमा प्लुरल नाउन के हो त? थोरै कामदारहरू। यसको इङ्ग्लिस हुन्छ अ फ्यु वर्कर्स। त्यसपछि यहाँ छ खेतमा, खेतमाको लागि हामी यहाँ लेख्छौँ इन द फिल्ड। अर्को एक्जाम्पल छ, नेपालमा धेरै नेताहरू छन्। यो वाक्यमा पनि अब्जेक्ट छैन, तर प्लुरल नाउन चाहिँ छ। त्यही भएर यो वाक्यलाई कम्प्लिट गर्नको लागि देयर आरको प्रयोग गर्नुपर्छ। सुरुमा हामी देयर आर लेख्छौँ, त्यसपछि यहाँ छ प्लुरल नाउन। यो वाक्यमा प्लुरल नाउन के हो त? धेरै नेताहरू। धेरै नेताहरूको इङ्ग्लिस हुन्छ म्यानी लिडर्स। त्यसपछि यहाँ छ नेपालमा, नेपालमाको लागि हामी लेख्छौँ इन नेपाल। अब तेस्रो स्ट्रक्चर हेरौँ। यहाँ छ हाउ मच। हाउ मचको नेपाली अर्थ कति हुन्छ। यदि कुनै नेपाली वाक्यमा कति आएको छ भने त्यो नेपाली वाक्यलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा हाउ मचको स्ट्रक्चरको प्रयोग गर्नुपर्छ। हाउ मचको स्ट्रक्चर छ how much plus singular uncountable noun plus is there plus prepositions in, on, at. अब यो स्ट्रक्चरलाई अझै राम्रोसँग बुझ्नको लागि यो नोटलाई एकचोटि पढौँ। यहाँ छ हाउ मचको प्रयोग सिङ्गुलर अनकाउन्टेबल नाउनसँग मात्र गरिन्छ। त्यसैले कुनै नाउनमा एस, इएस वा आइइएस भएको प्लुरल फर्मको प्रयोग गर्न मिल्दैन। जस्तै यहाँ छ झोलामा कति सुन छ। सबभन्दा पहिला त यो वाक्यमा कति आएको छ। सो यहाँ हामी हाउ मचको स्ट्रक्चरको प्रयोग गर्न सक्छौँ। कतिको लागि सबभन्दा पहिला हामी लेख्छौँ हाउ मच, त्यसपछि सिङ्गुलर अनकाउन्टेबल नाउन। यो वाक्यमा सिङ्गुलर अनकाउन्टेबल नाउन के हो त? सुन हो। सुनको इङ्ग्लिस हुन्छ गोल्ड। त्यसपछि हामी यहाँ लेख्छौँ इज देयर. त्यसपछि यहाँ छ झोलामा, झोलामाको लागि हामी यहाँ लेख्छौँ इन द ब्याग. अब यहाँ छ कति चामल, कति सुन, कति चिनी, कति पानी। यसको इङ्ग्लिस हुन्छ how much rice, how much gold, how much sugar, how much water. तर कति किलो चामल, कति किलो चिनी, कति किलो सुन, यसको इङ्ग्लिस हुन्छ how many kilograms of rice, how many kilograms of sugar, how many kilograms of gold. अब यहाँ अर्को एक्जाम्पल छ, यो नुनमा कति आयोडिन छ। सबभन्दा पहिला हामी यो कतिको लागि हाउ मच लेख्छौँ, त्यसपछि आयोडिन, त्यसपछि इज देयर हामी लेख्छौँ, त्यसपछि यहाँ छ यो नुनमा, यसको लागि हामी लेख्छौँ इन द सल्ट। यहाँ दिसको पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को एक्जाम्पल छ घरमा कति पैसा छ। सबभन्दा पहिला यो कतिको लागि हामी हाउ मच लेख्छौँ, त्यसपछि पैसा मनी, त्यसपछि इज देयर हामी लेख्छौँ, त्यसपछि यहाँ छ घरमा, यसको इङ्ग्लिस हुन्छ इन द हाउस. अर्को एक्जाम्पल छ कति पानी छ। कतिको लागि हामी यहाँ हाउ मच लेख्छौँ, त्यसपछि पानी वाटर, त्यसपछि इज देयर लेख्छौँ। अर्को एक्जाम्पल छ बोरामा कति चामल छ। सबभन्दा पहिला यो कतिको लागि हाउ मच, त्यसपछि चामलको लागि हामी यहाँ राइस लेख्छौँ, त्यसपछि इज देयर, त्यसपछि यहाँ छ बोरामा, यसको इङ्ग्लिस हुन्छ इन द स्याक। अब चौथो स्ट्रक्चर हेरौँ। यहाँ छ देयर इज. यसको स्ट्रक्चर छ there is plus singular noun. Singular नाउनमा सिङ्गुलर अनकाउन्टेबल नाउन पनि हुनसक्छ र सिङ्गुलर काउन्टेबल नाउन पनि हुनसक्छ, plus prepositions in, on, at. अब यो स्ट्रक्चरलाई अझै राम्रोसँग बुझ्नको लागि यो नोटलाई एकचोटि पढौँ। यहाँ छ, यदि सेन्टेन्समा अब्जेक्ट छैन तर त्यो सेन्टेन्समा सिङ्गुलर नाउन छ भने त्यो सेन्टेन्स पुरा गर्न there इजको प्रयोग गरिन्छ। जस्तै यहाँ एउटा वाक्य छ, नुनमा धेरै आयोडिन छ। यो वाक्यमा अब्जेक्ट छैन तर यो वाक्यमा सिङ्गुलर अनकाउन्टेबल नाउन चाहिँ छ। त्यही भएर यहाँ हामी यो वाक्य पुरा गर्न there इजको प्रयोग गर्न सक्छौँ। सो सबभन्दा पहिला हामी there is लेख्छौँ, त्यसपछि हामी सिङ्गुलर अनकाउन्टेबल नाउन यहाँ आएको छ, सो सिङ्गुलर अनकाउन्टेबल नाउन लेख्छौँ आयोडिन। र आयोडिनको अगाडि यहाँ धेरै छ, धेरैको लागि हामी यहाँ मच लेख्छौँ, त्यसपछि आयोडिन, त्यसपछि यहाँ छ नुनमा, यसको लागि हामी लेख्छौँ इन the salt. अर्को इक्जाम्पल छ, पोखरीमा थोरै पानी छ। सबभन्दा पहिला हामी there is, त्यसपछि यहाँ छ थोरै पानी, यसको लागि हामी यहाँ लेख्छौँ अ लिटल वाटर, त्यसपछि पोखरीमा इन the pond. झोलामा धेरै चामल छ, there is a lot of rice in the bag. अब यहाँ अर्को इक्जाम्पल छ, कुवेतमा एउटा राजा छ। यो वाक्यमा पनि एउटा सिङ्गुलर काउन्टेबल नाउन आएको छ, डाइरेक्ट अब्जेक्ट छैन तर एउटा सिङ्गुलर काउन्टेबल नाउन चाहिँ छ। त्यही भएर यो वाक्यलाई पुरा गर्नको लागि पनि हामी यहाँ सुरुमा there is लेख्छौँ, त्यसपछि हामी यहाँ सिङ्गुलर काउन्टेबल नाउन यहाँ आएको छ एउटा राजा, सो यसको लागि हामी यहाँ लेख्छौँ अ किङ, त्यसपछि यहाँ छ कुवेतमा, यसको इङ्ग्लिस हुन्छ इन कुवेत। अब यहाँ छ धेरै, थुप्रै, ज्यादै। यी तिनवटै नेपाली शब्दको English meaning many, much, a lot of हुन्छ। म्यानीको प्रयोग काउन्टेबल नाउनको अगाडि गरिन्छ भने मचको प्रयोग अनकाउन्टेबल नाउनको अगाडि गरिन्छ। अ लट अफको प्रयोग काउन्टेबल नाउन र अनकाउन्टेबल नाउन दुवैको अगाडि गर्न सकिन्छ। अर्को छ थोरै, कम, केही। यी तिनवटै नेपाली शब्दको English meaning a few, a little अथवा सम हुन्छ। अ फ्यूको प्रयोग काउन्टेबल नाउनको अगाडि गरिन्छ भने अ लिटलको प्रयोग अनकाउन्टेबल नाउनको अगाडि गरिन्छ। समको प्रयोग बोथ यानि काउन्टेबल नाउनको अगाडि पनि गर्न सकिन्छ र अनकाउन्टेबल नाउनको अगाडि पनि गर्न सकिन्छ। Now friends, this is your homework. यो तपाईहरूको होमवर्क हो। यहाँ दिएका नेपाली वाक्यहरूलाई तपाईहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। यसलाई तपाईहरू आफ्नो कापीमा पनि बनाउनुहोस् र यसको आन्सर मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ तपाईहरूलाई पक्कै पनि रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।